हामीले प्रभु पाइसकेपछि, साँचो जीवित परमेश्वरको हामीले परिचय पाइसकेपछि मानव जीवनमा हामीले गर्नुपर्ने कर्तव्य चाहिँ के हो भन्दा हामीले पाएको कुरा अरूलाई बाँडचुँड गर्नु चाहिँ सबैभन्दा ठुलो कर्तव्य प्रिय है। यो चाहिँ सबैभन्दा ठुलो कर्तव्य। यो ड्युटी हामीले यदि बिर्स्यौँ भने विश्वासी भएको कुनै अर्थ हुँदैन। कटनीको समयमा सुत्छ अरे त्यो मान्छे क्या, त्यो मान्छे त पछि त जाडोको समयमा त के हुन्छ अरे, भिख माग्छ अरे भिख। काम गर्नुपर्ने समयमा काम गरेन भने त्यो त जाडोको समय भनेको अब सङ्कटको समय हो नि त। मैले किन नगरेको नि, मैले गर्नुपर्ने रहेछ, त्यतिखेर मेहनत गर्नुपर्ने रहेछ, सकि नसकी दगुरा दगुर गर्नुपर्ने रहेछ, किन मैले गरिनँ? यस्ता ती सानातिना झिना झै झगडाका कुरा, मनमुटावका कुराले तपाईँ हामीलाई नअल्झाओस्। प्रभुको काम गरिरहँ, मेहनत गरिरहँ। लड्ने लड्दै गर्छ, मर्ने मर्दै गर्छ, हामी प्रभुको काम गरिरहँ। राजनीति गर्नेले गर्दै गर्छ, कोनी के गर्नेले गर्दै गर्छ, तर हामी चाहिँ प्रभुको काम गर्न नछोडौँ। हामीले मण्डली पाएको छौँ, सङ्गति पाएको छौँ भने हामीले यो प्रभुको काम गरिरहँ। फल्ना त यस्तो छ भनेर मान्छेलाई किन हेर्नु?
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
सपना अनि बहिनी यहाँहरूको परिवारको पालो गरिकन प्रभुले यो घरेलु सङ्गति ठहराइदिनु भयो। यद्यपि घरेलु सङ्गतिको विषयमा हामी भनिरहन्छौँ, घरेलु सङ्गति चाहिँ घर घरमा गरिने सङ्गति हो है। बाइबलमा पनि घर घरमा शिक्षा दिएको, घर घरमा प्रभुका जन जम्मा भएर सङ्गति गरेको हामी नमुना पाउँछौँ। अनि तर पनि अब हाम्रो विभिन्न परिस्थितिले गर्दा हामी प्रभुको घरमा जम्मा हुँदैछौँ। अनि प्रभुको घर चाहिँ सबैको घर हो, फेरि एउटा व्यक्तिको मात्रै घर होइन। यो सबै जातिको, सबै प्रभुका जनहरूको यो संयुक्त घर, प्रभुको घर, जो हामी आज यस घरमा हामी भेला भएका छौँ यो घरेलु सङ्गतिको सम्बन्धमा। अनि प्राय प्राय प्रभुको वचनबाट हामी चाल पाउँछौँ, घरेलु सङ्गतिमा चाहिँ प्राय सुसमाचारलाई के गरिएको हुन्छ, पहिलो प्राथमिकता राखिएको हुन्छ। पहिलेदेखि नै प्रभुका दासहरूले अहिलेसम्म पनि यो नमुनालाई पछ्याइरहेको हामी पाउँछौँ। किन भन्दा प्रभुको वचनले भनेको छ, हाम्रो मुक्तिको सुरुवात पनि सुसमाचारद्वारै हामीलाई प्रभुले के गर्नुभयो, चुन्नुभयो। हाम्रो मुक्तिको काम पनि सुसमाचारद्वारै हाम्रो जीवनमा सुरु भयो है। यो कारण हामी सुसमाचारलाई चाहिँ पहिलो प्राथमिकता, बाइबलमा सुसमाचारलाई चाहिँ धेरैवटा शक्तिमध्ये प्रार्थनालाई पनि एउटा शक्ति भनिएको छ, वचनलाई पनि शक्ति भनिएको छ, पवित्र आत्मालाई पनि शक्ति भनिएको छ बाइबलमा। त्यो मध्ये सुसमाचारलाई पनि परमेश्वरको शक्ति भनेर भनिएको छ। हामी त्यो पदलाई पढौँ, आउनुहोस् त हामी पहिलो कोरिन्थीको किताब, पहिलो कोरिन्थीको किताब हामी पढ्नेछौँ। एक अध्यायको हामी पढौँ। एक अध्यायको 18 पद कसैले दया गरिकन पढिदिनुहोस्।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो,
हजुर हजुर। क्रुसको प्रचार चाहिँ नष्ट हुने अथवा विनाश हुनेहरूको लागि चाहिँ के अरे, मूर्खता। जो जो विनाशका लागि ठहराइएका छन् तिनीहरूको लागि चाहिँ क्रुसको प्रचार यात्रा भनेको चाहिँ मूर्खता। अनि तर
तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ
हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ
परमेश्वरको सामर्थ्य हो।
परमेश्वरको सामर्थ्य भनेको शक्ति, बल हो। यसर्थ आउँ हामी प्रभुले वचन पढाइमा आशिष दिएका हुन्, सहायताको लागि छोटो प्रार्थना गरौँ। हाम्रा प्रेमी प्रभु, धन्यवाद छ हामीलाई फेरि पनि तपाईँ सृष्टिका मालिकको करुणा हामीप्रति भयो, यहाँसम्म हामीलाई दया गर्नुभयो, यहाँसम्म हामीलाई कृपा राख्नुभयो। जीवित प्रभु, हामी तपाईँको नामको बडाई स्तुति गर्छौँ। यो सबै प्रकारको परिस्थितिमा तपाईँले मण्डलीलाई सम्हाल्दै सत्यतामा टाँसिरहनुको निम्ति तपाईँले कृपा राख्नुभएको छ, पवित्रतामा रहिरहनुको निम्ति दया गरिरहनु भएको छ। यद्यपि हामी यो दुष्ट, टेढो, भ्रष्ट सबै प्रकारको दुष्टताले भरिएको संसारमा छौँ प्रभुजी, अब यो संसारमा रहँदाहुँदी हामी पनि शरीरमा रहेको खण्डमा हाम्रो उठाइ बसाइ, विचार, बोली, सबै प्रकारको सुनाइ, सबै प्रकारको मानवसँग सम्बन्धित कुराहरूमा काहीँ न काहीँ हामी गल्ती गरेका, भुल गरेका मान्छेहरू हौँ। फेरि पनि तपाईँ प्रभु येशूको रगत जो आजसम्म कार्यकारी आलो पवित्र छ, त्यही रगतको धारामा हामी आफैलाई मलाई ल्याउँदछौँ। एकबार फेरि पनि धुनुहोस्, पवित्र शुद्ध तुल्याउनुहोस् प्रभु, बिन्ती छ, ताकि तपाईँको महिमाको लागि त्यो ख्रीष्टको रगत लिएर हामी पवित्र स्थानभित्र प्रवेश पाएको तपाईँको जीवित वचन अनुसार अब हामी पनि तपाईँको पवित्र स्थान सामने प्रभुजी हामी खडा छौँ। अब प्रभु अयोग्य क्षुद्रलाई जान्नुहुन्छ, सबै दुर्बलताले भरिएको व्यक्ति। अब तपाईँ प्रभुले मलाई लुकाउनुहोस्, तपाईँ चाहिँ देखा पर्नुहोस् पवित्र आत्माको रूपमा। र प्रभुजी तपाईँको जे वचन पढ्यौँ, पढेको वचनबाट प्रभु म हामी प्रत्येकसँग तपाईँ बात गर्नुहोस्। र स्वर्गीय पिता तपाईँको महिमाको लागि आजको दिनको सेवामा भरपुर आशिष चाहन्छौँ। सेवाको विरुद्धमा अन्धकारको शक्तिलाई तपाईँको नाम यीशु नाममा बसमा अधीनमा भएको चाहना गर्दै, सेवामा भरपुर आशिष तपाईँबाटै चाहना गर्दै बिन्ती धन्यवाद यीशु मसीहकै नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्, आमेन। हामीले प्रभुको वचन पढ्यौँ। सायद अब चिसो भएर होला हामी प्रभुका जनहरू पनि ढिलो ढिलो जुट्दैछौँ है। अब यो चिसो ठन्डीको कारण हुनसक्छ, जे होस्, तर हामी ढिलो भए पनि जुट्न प्रभुले सहायता गर्नुभएको छ। अनि हामीले पढ्यौँ पहिलो कोरिन्थी 1:18 पद, क्रुसको प्रचार चाहिँ नष्ट हुने अथवा विनाशमा जानेहरूको लागि एउटा मूर्ख कुरा अरे, तर हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ सामर्थ, उहाँको शक्ति अरे क्या त। यसो तपाईँ हामीले परमेश्वरको शक्तिलाई चाहिँ प्रदर्शन गर्नु है, प्रदर्शन गर्नु चाहिँ अत्यन्त आवश्यक छ है। अनि यो शक्ति, अनि प्रभुको वचनमा पनि बाइबलमा यस्तो लेखिएको छ, सबैभन्दा ठुलो आज्ञा भनेर पनि लेखिएको छ। सबभन्दा ठुलो आज्ञा के के हो भनेर उहाँलाई सम्पूर्ण हृदय, आत्मा, प्राण, शरीरले, बलले, मनले उहाँलाई प्रेम गर्नु। अनि दोस्रो आज्ञा चाहिँ आफूलाई जस्तै आफ्नो छिमेकीलाई पनि के गर्नु, प्रेम गर्नु भनेर लेखिएको छ। तर सुसमाचारको सम्बन्धमा चाहिँ के लेखिएको छ भन्दा सबैभन्दा महान आज्ञा। महान भनेको ठुलो होइन, ठुलोलाई चाहिँ ठुलो र महानमा फरक पर्छ। ठुलो भनेको हो अरूभन्दा ठुलो, तर महान भनेको चाहिँ सबैभन्दा ठुलो है, सबैभन्दा ठुलो महान। अनि त्यो महान आज्ञा भनेर बाइबलमा शीर्षक राखिएको छ। केलाई भन्दा सुसमाचारलाई। आउनुहोस् त्यो पदलाई हामी पढौँ। मत्तीको किताब, आज बिहान हाम्रो पारिवारिक पाठ पनि यही ठाउँमा हामी मनन गर्दै थियौँ। आउनुहोस् त, मत्तीको किताब मत्तीको सुसमाचार 28 अध्यायको हामी माथि शीर्षकमा हेऱ्यौँ भने 16 देखि 20 सम्म प्रभुले हामीलाई एउटा आज्ञा दिनुभयो। अनि माथि शीर्षकमा हेऱ्यौँ भने त्यो 16 देखि 20 पदसम्मको खण्डलाई प्रभु यीशुको महान आज्ञा भनेर यहाँ शीर्षक राखिएको छ। यो शीर्षक राख्दा पनि त्यत्तिकै मान्छेले त्यत्तिकै मन परेर राखेको होइन, तर पवित्र आत्माले नै त्यो कुरालाई जोड दिनलाई महान भन्ने शब्द त्यहाँ राखियो। किनभने मुक्तिलाई पनि महान भनिएको छ नि त, हैन? यो प्रभुले दिने मुक्ति भनेको पापको क्षमा, पापबाट छुटकारा, अनन्त जीवनको भागीदार हुनुलाई पनि महान मुक्ति भनिएको छ हो। अब त्यहाँ कति ठाउँमा चाहिँ यति ठुलो भनेको छ, तर यति ठुलो भनेको चाहिँ सबैभन्दा ठुलोलाई चाहिँ महान भन्न सकिन्छ। अनि यति महान मुक्तिलाई पनि अथवा छुटकारालाई पनि प्रभुले प्रभुको वचनमा महान भन्ने जोडिएको छ भने यो सुसमाचारको आज्ञा हामीले प्रभु पाइसकेपछि, साँचो जीवित परमेश्वरको हामीले परिचय पाइसकेपछि मानव जीवनमा हामीले गर्नुपर्ने कर्तव्य चाहिँ के हो भन्दा हामीले पाएको कुरा अरूलाई बाँडचुँड गर्नु चाहिँ सबैभन्दा ठुलो कर्तव्य प्रिय है। यो चाहिँ सबैभन्दा ठुलो कर्तव्य। यो ड्युटी हामीले यदि बिर्स्यौँ भने विश्वासी भएको कुनै अर्थ हुँदैन। जहाँ जाउँ, त्यही भएर त प्रभुको दासले भन्नुहुन्छ, चाहे बहानामा होस्, बहाना भनेको के भन्दा भेटघाट गर्ने बहाना, चिया खाने बहाना, काम गर्ने बहाना। मलाई प्रभुले पनि मलाई यही प्रकारले पहिलाको समयमा मैले भर्खर भर्खर प्रभुको परिचय पाएको बेला यति साह्रो भित्र जोस दिनुभएको थियो प्रभुले है। अनि त्यो मङ्गलबारे गाविस, उता धुस्यानी गाविस, त्यतिखेर इलाम जिल्लाका त्यो गाविस गाविस भन्थ्यो, अहिले त अब नगरपालिका भयो त्यो। अनि त्यो गाविसभरि म त दिन रात चार्थेँ के, यसो मान्छेले हेर्दा त पागल जस्तो नि, दिमाग हराएको व्यक्ति जस्तो, तर ट्र्याक्स बोक्यो झोलामा बाँड्दै बाँड्दै। अब त्यो जोस अहिले म गर्छु भनेर पनि त्यो प्रकारको चाहिँ सेवा गर्न पाएको छुइनँ, गर्न सकेको मैले पनि छैन होइन। अनि त्यहाँ बाँड्थेँ, प्रभुको दया भयो समयमा आज जीवित मण्डली त्यो ठाउँमा छ। यसो त बाइबलले भन्छ हामीले छर्ने कुरा चाहिँ छर्नुपर्छ। कुन बिउ कतिखेर उम्रिन्छ होइन, कुन बिउ कतिखेर उम्रिन्छ तपाईँ हामीलाई थाहा हुँदैन, प्रभुलाई मात्र थाहा हुन्छ। तर हामीले छर्ने काम चाहिँ छर्नुपर्छ। हामी त्यो पद पनि पढौँ। यसो त हाम्रो कर्तव्य चाहिँ यति साह्रो यो मुख्य छ। फेरि यो कर्तव्य पुरा गर्न साह्रै सजिलो छ। फेरि गरिबले पनि यो सुसमाचार प्रचार गर्न सक्छ। केही घरमा केही नभएको धोती न टोपी भन्छ नि संसारमा उखान होइन, धोती न टोपी भएकोले पनि के गर्नु सक्छ, यो प्रभुको प्रचार गर्नु सक्छ, प्रभुको निम्ति साक्षी हुन सक्छ। यसो त हामीले छर्ने काम चाहिँ गरिरहनुपर्छ प्रियो, गरिरहनुपर्छ। मण्डलीबाट पनि यस्तो प्रकारको काम भएन भने चाहिँ एकजना प्रभुको दासले भन्नुहुन्थ्यो, त्यो मण्डली चाहिँ थारो अरे क्या, थारो भनेको बाँझो, त्यो मण्डली चाहिँ बाँझो, बाँझो भनेको त्यसले आत्मा जन्माउन नसक्ने बाँझो भनेको क्या। परमेश्वरको निम्ति मुक्ति पाउने जनहरू उत्पादन गर्न नसक्ने बाँझो मण्डली भनेर यसो हामीले छर्ने काम गरिरहनुपर्छ। यसो हेर्दा फोकट जस्तो लाग्छ, अर्थहीन हो कि क्या हो भन्ने जस्तो लाग्छ, यो व्यर्थै हो कि क्या हो भन्ने जस्तो पनि लाग्छ, तर गरिरहनुपर्छ। हाम्रो पृथ्वी तलमा चाहिँ तपाईँ हाम्रो सबैभन्दा ठुलो ड्युटी, सबैभन्दा ठुलो आज्ञा, महान आज्ञा परमेश्वरले हामीलाई बताउनु भयो, जाओ। यहाँ एउटा देश एउटा जाति भनेर लेखेको छैन, जाओ सारा संसारमा जाओ, हरेक जातिलाई यो सुसमाचार सुनाऊ। जसले विश्वास गर्छ अनि बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ, विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ। यसर्थ यो कुरालाई याद गर्दै म पहिला पहिलाका मिसनरी प्रभुका दासहरू जनहरूको इतिहास म पढ्ने गर्छु। मान्छेले मान्छेलाई खाने, एउटा असभ्य मान्छेले सभ्य मान्छे त्यहाँ देखा पऱ्यो भने सबैले मिलेर मारेर त्यसकै मासु पकाएर खाने, यस्तो एउटा पशु जस्तो मान्छे, जङ्गली पशु जस्तो मान्छे जसले मान्छेकै शिकार खाने जाति पनि संसारमा, त्यस्ता जातिको बिचमा पनि प्रभुका दासहरू गएर क्या सुसमाचार प्रचार गरेको। उनीहरूलाई के दिँदा हुन्छ, पहिला दया माया गरेर। एकजना अस्ति नै एकजना प्रभुको दासले भन्दै हुनुहुन्थ्यो, पहिला अब जाने तरिका के हो, कसरी जाने भन्दाखेरि चाहिँ माथिबाट प्लेन, आज हेलिकप्टरमा गएर सामान झारिदिएर, खानेकुरा झारिदिएर, लाउने कुरा झारिदिएर उनीहरूको मन जित्नलाई, नभए त त्यहाँ मान्छे देखा पऱ्यो भने मारिहाल्ने, त्यही पशु जङ्गली जस्तो मान्छेले होइन। अनि झारिदिएर अनि बल्ल बल्ल मन जित्दै जित्दै अनि भेटघाट गरेर अनि उनीहरूको भाषा सिकेर भेटघाट गराएर अनि बल्ल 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 मान्छेलाई आफ्नो हातमा लिएर प्रभुको कुरा गरेर अनि यो प्रकारले प्रभुका दासहरूले सुरुमा त्यस्ता जङ्गली समुदाय, पशु जस्तो, जङ्गली पशु जस्तो समुदायमा पनि गएर प्रभुको कुरा सुसमाचारको काम गरेको है। यसकारण हामीले छर्नै पर्ने काम चाहिँ छरिरहनुपर्छ। त्यो पदलाई हामी पढौँ। यो कर्तव्य बिर्स्यौँ भने प्रिय, हामी अहिले हाम्रो अगाडि विभिन्न प्रकारका अल्झनहरू छन् नि, होइन र? कति छ हामी अल्झिन्छौँ, त्यो अल्झनतिर ध्यान दियौँ भने के के छ अल्झिने कुराहरू। तर तपाईँले मैले माथि प्रभुको राज्यमा एक दिन इनाम पाउनलाई, हामीले धन त्यो स्वर्गमा धन थुपार्नलाई चाहिँ यो काम हामीले गरिरहनै पर्छ, गरिरहनै पर्छ। कसैले एकजना दाजु छ कि, मेरो दाजु अलिकति दाजु हो, उहाँले धेरै आत्मालाई प्रभु घरमा ल्याएको छ। उसले सुसमाचार सुनाउन जान्दैन, उसले भन्नु जान्दैन, चर्चमा जाउँ हौ भन्छ है। उसको काम त्यति, चर्चमा जाउँ न आज, जाउँ न, हाम्रो पनि हेर्नुहोस् न तपाईँहरू भन्दै ल्याउने काम गर्छ। उसले धेरै आत्मालाई ल्याएको छ। दार्जिलिङमा पनि कति फुल टाइम वर्कर उहाँले डोर्याएका आत्माहरू फुल टाइम वर्करमा प्रभुको सेवाको निम्ति आफ्नो जीवन बलिदान गर्नुभएको छ है। अनि यहीँ काठमाडौँमा पनि उहाँद्वारा धेरै आत्माहरूले प्रभु पाएको छ, प्रभुमा सम्हालिएको छ। त्यो पनि एउटा के हो, प्रभुमा खिच्ने एउटा तरिका, सुसमाचारको एउटा भाग। उहाँले काम गरिबस्यो क्या, छरिबस्यो क्या। उहाँले वचन दिन अहिलेसम्म अगाडि उभिएको देखिएको छैन। मलाई चाहिँ थाहा छैन, अरू कसैलाई थाहा छ कि अहिले चाहिँ उठाउनु हुँदैछ कि त्यो भार वचनको, त्यो पनि मलाई थाहा छैन। उसले उठाउँदैन, अगाडि पनि वचन दिएको कहिले मैले देखेको छैन। तर उहाँले प्रभुको काम यस्तो धेरै गर्नुहुँदैछ, अनि म उहाँप्रति स्यालुट गर्छु, प्रभुले उहाँप्रति कृतज्ञ हुन्छु। प्रभुको काम गर्नलाई अगाडि बसेर प्रचार गर्नु पर्दैन, त्यसरी आत्मा डोर्याउन सकिन्छ। छर्ने काम क्या, जसरी पनि डोर्याइसकेपछि केही न केही कुरा, सत्य कुरा, केही न केही कुरा त उनको हृदयमा घुस्छ नि त। उसले विरोधै गरोस् त्यतिखेर, तर पनि छर्ने काम त हुन्छ नि। यसरी त्यो पदलाई हामी पढौँ। तिमीहरूले बिहानदेखि बेलुकीसम्म के गर, परमेश्वरको वचन छर। आउनुहोस्, त्यो पदलाई हामी पढौँ। कन्भोकेसन जस्तो पवित्र महासभा अब आउँदैछ, शनिबारदेखि कालिम्पोङ एल्सदाईमा पवित्र महासभा हुँदैछ है। त्यो सेवामा जहिले बेलुकीको सेवा के हुन्छ, प्रचारको मात्रै हुन्छ। वर्षौँ, पचासौँ, 60 वर्ष भइसक्यो प्रभुका जनहरूले प्रभु पाएर प्रभुमा डोरिरहेका, तर पनि बेलुकै पछि त्यहाँ के हुन्छ, पवित्र महासभाको बेलुकीको भाग नै सुसमाचारको भाग हुन्छ। किन भन्दा अझै धेरै आत्माहरू, अझै धेरै प्रभुका जनहरू, जनै नाम चढे पनि, प्रभुको जन है भनेर नाम चढे पनि उनीहरूको जीवनमा प्रभुको कुरा पुरा भएको हुँदैन। उनीहरूले सत्य परमेश्वरलाई, उनीहरूले नाम त छ उनीहरूको क्रिस्चियन, उनीहरू ख्रिस्ट है, उहिलेका हुन् है उनीहरू भन्ने नाम त हुन्छ, तर भित्र ख्रिस्ट हुनुहुन्न। भित्र ख्रिस्ट नभएको विश्वासी पनि कतिजना हुन्छ नि त। त्यस्तो विश्वासीको लागि पवित्र आत्मालाई सम्मान गर्न, आदर गर्न, पवित्र आत्माको डर मान्नका लागि त्यो प्रकारका सुसमाचारीय सेवाहरू पवित्र महासभामा जहिले प्रायःजसो बेलुकीको सेवा त्यो सेवामा हुन्छ है। त्यो चाहिँ छर्ने काम। एउटा भाग त सुसमाचारको भाग राखेकै हुन्छ हैन। अनि दिउँसोको समयमा पवित्र महासभा भएको बेला बुढापाका जति बजारतिर गएर के गरिन्छ, प्रचार गर्नुहुन्छ। जवानहरूको चाहिँ सेवा हुन्छ, दाजुभाइ दिदीबहिनीको सङ्गति हुन्छ भने बुढापाकाहरू अलिक वयस्क जति आज उहाँहरू बजार गएर टोलमा गएर के गर्नुहुन्छ, अहिले पनि प्रचार गर्नुहुन्छ। त्यहाँ कति, अनि हामीले त कति प्रचार गरेको, यहाँ त प्रचार गरेको 75 वर्ष भइसक्यो भनेर उहाँहरूले प्रचार गर्न छोड्नुपर्ने नि होइन र? तर उहाँले प्रचार गरिरहेको छ। यहाँ पो विशेष कारण परिस्थितिले गर्दा हामीले हाम्रो प्रचार रोकिएको छ। ओपन प्रिचिङ चाहिँ, खुलेआम प्रचार चाहिँ के भएको छ, रोकिएको छ। तर भित्रभित्रको प्रचार त हामीलाई कसैले पनि रोक्नु सक्दैन। बाइबलमा लेखिएको छ, परमेश्वरको वचन कहिले पनि बन्धनमा हुँदैन। हो, जेलमा त प्रभुका जनहरूले प्रभुको आत्मा बचाएको छ नि त। एकजना प्रभुको दासलाई त झन् लु सम्पूर्ण जेलभित्रकै कैदीहरूलाई नै यिनले क्रिस्चियन बनाउने भयो भनेर हतार हतार निकालेको छ पञ्चायतकालमा हो। सबैजना सेवा गर्नु थाल्यो अरे, आराधना गर्नु थाल्यो अरे, प्रभुको भजन गाउनु थाल्यो अरे। लु अब यी सबै जेलमा भएका कैदीहरूलाई त क्रिस्चियन बनाउने भयो, लु हुँदैन यसलाई त राख्नु हुँदैन भनेर फेरि निकाल्यो। धर्म प्रचार गरेको आरोपमा उहाँलाई थुनेको, उल्टै अब जेलभित्र पनि आत्मा बाँच्नु थालेपछि त ए उसलाई त्यहाँबाट निकालिहाल्यो। यस्तो प्रकारको प्रभुको कुरा चाहिँ बन्धनमा रहँदैन प्रिय। हामी पहिला त्यो पछि पढौँ। बिहानदेखि बेलुकीसम्म हाम्रो छर्ने काम चाहिँ हामीले गर्नुपर्छ। छर्ने चाहिँ विभिन्न प्रकारको हुन्छ। हाम्रो जिन्दगी जीवनलाई प्रकट गरेर, असल गुणलाई प्रकट गरेर, हामीले अरू कुनै प्रेम प्रकट गरेर, प्रभुको प्रेम प्रकट गरेर, अनि हामीले केही न केही बहानामा, कुनै न कुनै बहानामा उहाँहरूलाई आफू कहाँ खिचेर प्रभुको घरमा डोर्याएर, हैन, विभिन्न प्रकारले प्रभुको काम, प्रभुको बिउ, त्यो अनन्त जीवन दिने बिउ छर्न सकिन्छ। हामी यहाँ उपदेशक कतिमा छ पढौँ हजुर? 11 को 1 पद हो। 11 को 1 पद ल पढिदिनुहोस् त कसैले।
आफ्नो रोटी पानीको सतहमाथि फालिदेऊ, किनभने धेरै दिनपछि तिमीले त्यो भेटाउनेछौ।
भेटाउने छौ, हैन? यो पनि छ। माथि छर्ने काम चाहिँ बिहानदेखि बेलुकीसम्म छ र यहाँ 11 को 6 पद पढिदिनुहोस् त।
बिहान तिमीले आफ्नो बिउ छर
बिहान तिमीले आफ्नो बिउ छर,
र साँझमा पनि आफ्नो हात नरोक,
साँझ परेपछि पनि आफ्नो हात नरोक।
किनभने यो कि त्यो कुन चाहिँ सफल हुन्छ,
यो बिउ सफल हुन्छ कि त्यो बिउ सफल हुन्छ, कुन चाहिँ सफल हुन्छ?
ती दुवै पो उत्तिकै राम्रा हुन्छन् कि
ती दुवै पो उम्रिएर जीवन दिने हुन्छन् कि तिमी जान्दैनौ।
सो तिमी जान्दैनौ।
तर छर्न चाहिँ छर है, छर्न चाहिँ छर। अनि छर्ने काममा चाहिँ हामी कहिले पछि हट्नु हुँदैन। यस्ता यी हाम्रा आन्तरिक परिस्थिति समस्यालाई कहिले हामीले ध्यान दिँदैन, त्यो कुरा ध्यान दिनु हुँदैन। त्यस्ता कुराले त हाम्रो अल्झाउँछ पो त। हामीले प्रभुको काम गरिरहनुपर्छ, एउटा न एउटालाई सुसमाचार सुनाउने काम गरिरहनुपर्छ, एउटा न एउटालाई प्रभुको घरमा आउने प्रेरणा दिइरहनुपर्छ, एउटा न एउटालाई प्रभुको राज्यमा ल्याउनका लागि कसरी हुन्छ उनीहरूलाई प्रभु कहाँ खिच्नलाई मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ है। यो प्रकारको जब हामीले यो मेहनत गर्छौँ नि, यो मेहनत गर्न पढ्नु पर्दैन। कतिले पढ्नुपर्छ भन्छ क्या, यो गल्ती हो। पढाइ भनेको चाहिँ मसला मात्रै हो, अलिकति स्वादिलो बनाउने चटनी मात्रै हो, तर होइन भने पढ्नु पर्दैन। अनि पढ्नु पनि पर्दैन, तपाईँ एकदम सबल स्वस्थ पनि हुनु पर्दैन। भएको त राम्रो हो, तर भइएन भने पनि म अब प्रभुको काम गर्न नसक्ने भएँ भनेर चित्त दुखाउनु, मन दुखाउनु मिल्दैन। किन ओछ्यानमा पनि धेरैले आत्मा बचाएको छ। बिरामी हेर्न, बिरामी भएको मान्छेद्वारा बिरामी हेर्न आउने मान्छेले प्रभु पाएको छ। अस्ति एउटा दाजुको म त छक्कै पर्दै कि त्यो दाजुको लाजै, मलाई त अलिक कता कता शर्म लाग्छ नि, आफैलाई अपरेसन गर्ने डक्टरलाई पनि, डक्टर तपाईँको पनि त मृत्यु हुन्छ नि होइन डक्टर? हो हजुर हो, तपाईँलाई माथि स्वर्ग जाने निश्चयता छ भनेर सोध्नुहुन्छ। आफ्नै अपरेसन गर्ने डक्टरलाई क्या छक्कै पर्छु म। अनि त्यो दाजु हिम्मत गरेर सबैलाई ट्याक्सीमा जाँदा पनि ट्याक्सी ड्राइभरलाई होइन, ओ दबाई किन्न जाँदा दबाई दोकानमा प्रभुको कुरा गरेकै हुन्छ, प्रभुको कुरा गरेको हुन्छ, बात एक दुईवटा कुरा प्रभुको कुरा छुवाएकै हुन्छ। यो प्रकारको होइन, सबैलाई त्यो हुनुपर्छ, सबैले गर्नुपर्छ भन्ने होइन, सबैलाई त्यो प्रकारको दान हुँदैन, आफ्नै प्रकारको दान वरदान प्रभुले दिएको हुन्छ। तर हेर्नुहोस् त त्यो उहाँको नमुनालाई क्या हामीले त्यो छर्ने काम चाहिँ, अनि हामीले त्यही भनेको छ, बिहान तिमीले आफ्नो बिउ छर, साँझमा आफ्नो हात नरोक, किनभने यो कि त्यो कुन चाहिँ सफल हुन्छ कि दुवै पो उत्तिकै राम्रा हुन्छन् कि तिमी यो जान्दैनौ, तर छर्ने काम चाहिँ तिमीले गर। अनि परिस्थितिलाई हेर्नु हुँदैन भन्ने कुरा पनि बाइबलले गर्छ। कति हामीले परिस्थितिलाई हेरेर प्रभुको काम रोकिराखेको हुन्छ। हामीले कतिचोटि प्रभुको वचन र इच्छालाई हेर्नुपर्छ, फेरि प्रभुको इच्छा बिना गरियो भने त फेरि काम बिग्रिन्छ। तर प्रभुको इच्छालाई खोजिसकेपछि चाहिँ परिस्थितिलाई हेर्नु हुँदैन। अनि यहाँ त्यही यहाँ आजको पाठमा यहाँ के छ, यो अहिलेको यो हाम्रो पढेकै उपदेशक 11 अध्यायमै छ, जसले हावालाई हेर्छ अरे त्यसले बिउ छर्दैन अरे। पढौँ 5-4 पद पनि पढिदिनुहोस्।
जसले हावालाई हेरी
जसले हावालाई हेरिबस्छ त्यसले बिउ छर्दैन,
त्यसले बिउ छर्ने छैन, अनि जसले बादलहरू हेरिबस्छ
त्यसले जसले बादल हेर्न थाल्छ।
त्यसले कटनी गर्ने छैन।
अब अहिले यो समय भनेको हाम्रो नेपाल भारततिर दक्षिण एसियामा भनेको बालीनाली थन्क्याउने समय हो, हैन? बालीनाली थन्क्याउने समय हो। यतिखेर हामीले हो थानको मुनको गर्ने बालीनाली थन्क्याउने कुरा थन्क्याइहाल्नुपर्छ, हतार हतार गरेर, दुःख गरेर, मेहनत गरेर। अनि तर यतिखेर बादलतिर ध्यान दिन थाल्यौँ, पानी आउँछ कि क्या हो भन्न थाल्यौँ, कोनी के भन्न थाल्यौँ भने हामीले थन्काउँदैनौँ। थन्क्याउने काम चाहिँ गरिहाल्नुपर्छ। यसको अर्थ त्यस्तै ठिक प्रकारले प्रभुको काम पनि हामी परिस्थिति हेरेर होइन अहिले नगरौँ भनेर चाहिँ हामी कहिले पनि खुट्टा तान्ने काम, पछि हट्ने काम गर्नु हुँदैन। हामीले गरिरहनुपर्छ, कुनै न कुनै माध्यमद्वारा हामीले प्रभुको काम गरिरहनुपर्छ। चुप लाग्नु हुँदैन। तपाईँलाई पिर भयो, साह्रै पिर चिन्ता बढ्यो हुन्छ नि कहिलेकाहीँ त साह्रै चिन्ता हामीलाई पनि हुन्छ, हामी मान्छे हौँ, मलाई पनि हुन्छ। तर त्यतिखेर एकजना दुईजना कसैलाई प्रभुको कुरा वचन सुनाउनलाई गइयो, सुनाइसकेपछि कस्तो आनन्द हुन्छ। त्यो पिर चिन्ता कता भाग्छ भाग्छ। हेर्नुहोस् त, किन प्रभुको शक्ति रहेछ नि त यो त सुसमाचार त। अनि फेरि यो नसुनिकन नसुनाइकन नहुने रहेछ नि त। यो प्रभुको कुरा चाहिँ, यो मुक्तिको कुरा चाहिँ प्रभुले सुनाउनलाई र सुन्नलाई प्रभुले के गरेको रहेछ, यो प्रकारले ठहराएको रहेछ कि यो सुसमाचारको सेवा अथवा हाम्रो सेवा चाहिँ। त्यही भएर हामी हरेकपल्ट हरेक कुरा सुनिरहनुपर्छ प्रभुको कुरा। प्रभुको सङ्गतिमा हामी अहिले तपाईँहरूले सुनिरहनु भएको छ। अहिले प्रभुको आत्माले मलाई सुनाउनलाई आदेश दिनुभएको छ, होइन? अनि सुन्ने काम र सुनाउने काम गरिबस्नुपर्छ, गरिबस्नुपर्छ। तब यहाँ यदि सुनेनन् भने कसरी मुक्ति पाउलान् भनेर लेखेको छ। त्यो पद पनि हामी पढौँ। आउनुहोस्, रोमीको किताबमा आउनुपर्छ। आउनुहोस् त, रोमीको किताब हामी 10 अध्यायको हामी पढौँ। 14 देखि पढिदिनुहोस्, 14 देखि पढौँ।
तब जसमाथि तिनीहरूले विश्वास गरेका छैनन्
जसमाथि तिनीहरूले अथवा साँचो परमेश्वरमाथि जसले हाम्रा आफन्त नातेदार छरछिमेकीले विश्वास गरेका छैनन्,
उहाँलाई तिनीहरूले कसरी पुकार्लान् त?
परमेश्वरलाई चाहिँ तिनीहरूले कसरी पुकार्लान् त? के कारण कसरी पुकार्ने अवस्था आउला त उनीहरूको जीवनमा? अनि
अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन्
जसको विषयमा उनीहरूले सुनेकै छैन,
उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्लान् त?
अब नसुनिकन कसरी उनीहरूले विश्वास गर्लान् त? अनि
अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त?
प्रचारक बिना तिनीहरूले कसरी सुन्लान् त? अनि
अनि उनीहरू पठाइँदै पठाइएनन् भने
यो एक ठाउँदेखि अर्को ठाउँमा जाँदै गएनन् भने अथवा एउटा जग्गादेखि अर्को ठाउँमा गएर प्रभुको काम गरेनन् भनेदेखि
उनीहरूले कसरी प्रचार गर्लान् त?
कसरी प्रचार गर्लान् त? हेर्नु, यति नै पढौँ। हेर्नुहोस् त, यसो हामी आफ्नो स्टेसन पनि छोड्नुपर्छ, एक ठाउँदेखि अर्को ठाउँमा जानु पनि पर्छ है, जानुपर्छ। अनि त्यहाँको अनुभव बटुल्न पाइन्छ, आफूले पनि सिक्न पाइन्छ, अरूलाई पनि दिन पाइन्छ, आफूले पनि लिन पाइन्छ, अरूलाई पनि दिन पाइन्छ। यो प्रभुको कुरा त जति अरूलाई दियो त्यति आफूलाई बढ्दै जाने हो। अब आफूले रोकेर राखियो भने चाहिँ बढ्दैन। यो कुरालाई याद गर्दै अनि हामी यदि आफूलाई हामीले रोकेर राख्यौँ भने चाहिँ तोडा लुकाउने विश्वासीको रूपमा हामी भोलिको दिनमा न्यायमा हामी लाजमा पर्नुपर्छ, शर्ममा पर्नुपर्छ। यो कुरालाई याद गर्दै हामीले यो प्रचार चाहिँ हामीले गरिरहनुपर्छ। प्रभु चाहिँ प्रचारिनुपर्छ, ख्रिस्ट प्रचारिनुपर्छ। त्यो पद पनि पढौँ न, फिलिपीमा हामी त्यो पद पढिरहन्छौँ, तर पनि पढौँ आज पनि, चाहे बहानामा होस् चाहे सत्यतामा। आउनुहोस्, फिलिपीको किताब हामी पढौँ। एक अध्यायको हामी पढौँ। फिलिपीको किताब एक अध्यायको हामी पढौँ, 18 पद पढिदिनुहोस्। 18।
तब के जे भए तापनि हर प्रकारले, चाहे बहानामा होस् चाहे सत्यतामा, ख्रीष्ट प्रचारिनुहुन्छ
जे भए तापनि हर प्रकारले, चाहे बहानामा होस् चाहे सत्यतामा, ख्रिस्ट प्रचारिनुहुन्छ
र यस कुरामा म आनन्द मनाउँछु।
मनाउँछु।
आनन्द मनाउने नै छ। ख्रिस्ट चाहिँ बहानामा पनि प्रचारिनुपर्छ। मैले अघि भने नि, अनि मैले पनि प्रभुको कुरा सुनाएको थिएँ, त्यो मञ्च खडा गरेर प्रभुको जन बोलाएर सुनाएको होइन हो। हाम्रो खेताला बात अर्म पर्म भन्छ, परेली भन्छ पूर्वतिर, पश्चिमतिर चाहिँ हुद्दा भन्दो रहेछ, पूर्वतिर परेली भन्छ। परेली लगाएको बेला चाहिँ अब मकै गोड्दा होस्, धान रोप्दा होस्, धान गोड्दा होस्, कोदो गोड्दा होस्, हैन, अलैँची अदुवाहरू काम, त्यो काम जे जति नगदे बालीको काम गर्दा होस्, अन्न बालीको काम गर्दा होस्, समाजमा आफ्ना दामलेहरूसँग परेली खेल्दै काम सघाउ पगाउ गर्दै गरेको बेला नि हामीले पनि प्रभुको कुरा बताएको। अहिले अन्य झुन्डको पनि त्यहाँ मण्डली दुईटा छ हाम्रो गाउँमा क्या। त्यो पनि सुरुमा त्यस्तै काम गर्दा गर्दै सुनाको भरमा प्रभुले के गर्नुभएको छ, एक दिन त्यो सत्यतामा प्रभुले ल्याउनुहुन्छ, हामी आशा गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ। तर जे भए पनि उहाँहरूले प्रभुको नाम लिने भए, प्रभुको एउटा नामको विजय भयो त्यहाँ। यसरी प्रभुको काम भइरहेको छ भने एउटा जीवित परमेश्वरको मण्डली हाम्रो आफ्नै गाउँमा छ। हेर्नुहोस् न, न त्यहाँ पैसा चाहियो, न त्यहाँ कुनै पढे लेखेको एकदम बाइबल खर्लप्पै खाएको मान्छे पनि आवश्यक परेन। त्यतिखेर त केही त जानिएको थिएन। बाइबलको कुरा त एउटै त्यो आनन्द, परमेश्वर दिएको आनन्द थियो, शान्ति थियो, त्यति मात्रै थियो। अरू त केही त जानेको होइन, अरू केही बुझेको त होइन, आत्मिकी गहिराइमा चाहिँ पसेकै त होइन। तर पनि प्रभुको काम गर्दा हुँदै प्रभुले हेर्नु न कस्तो उहाँले आफ्नो काम गर्छ। यसो तपाईँ हामीलाई चाहिँ माध्यम बनाउनु हुँदो रहेछ प्रिय। हामी माध्यम बनिनुपर्छ, हामी बाधक बनिनु हुँदैन। कतिचोटि तपाईँ हामी परमेश्वरको कामको लागि बाधक बनिरहेका हुन्छौँ, माध्यम बनेका हुँदैनौँ। हामी चाहिँ माध्यम बनिनुपर्छ। जहाँ गएर जसरी हुन्छ प्रभुको कामको लागि हामी आज के हुनुपर्छ, हामी मेहनत गर्नुपर्छ, प्रयत्न हुनुपर्छ, ताकि मैले मात्रै साँचो परमेश्वर पाएर हुँदैन, मैले मात्रै साँचो शान्ति पाएर हुँदैन, अरूले पनि पाउनुपर्छ भनेर चाहिँ हामी एकदमै यो कुरालाई याद गर्नुपर्छ। अनि प्रभु यीशुले पनि भन्नुभएको रहेछ, म यी चेलाहरूको लागि मात्रै प्रभु परमेश्वर म प्रार्थना गर्दिनँ, तर यी चेलाहरूको माध्यमद्वारा धेरैले तपाईँलाई चिन्ने एउटा माध्यम जो चेलाहरूलाई बनाउनुहुन्छ तपाईँले, उहाँहरूको लागि पनि म गर्छु प्रार्थना। आउनुहोस् न। यसरी आज यो प्रकारले प्रभुको काम फैलिँदै बढ्दै प्रभु यीशुले पनि क्रुसमा जाने जाने बेलामा यो गरेको लामो प्रार्थना हामी यूहन्ना सुसमाचार 17 अध्यायमा पाउँछौँ। त्यो पदलाई हामी पढौँ पहिला, 17 को 20 पदलाई पनि, 20 पदलाई पढिदिनुहोस्।
म तिनीहरूका लागि मात्र प्रार्थना गर्दिनँ,
म तिनीहरूको लागि मात्र प्रार्थना गर्दिनँ,
तर उनीहरूका लागि पनि गर्दछु,
म उनीहरूको लागि पनि गर्दछु,
जसले तिनीहरूको वचनद्वारा विश्वास गर्नेछन्।
जसले तिनीहरूको वचनद्वारा, जसलाई मैले पठाएको छु, जसलाई मैले नियुक्ति गरेको छु, ती व्यक्तिहरूको माध्यमद्वारा जसले विश्वास गर्छन् तिनीहरूको लागि पनि म प्रार्थना गर्छु। हाम्रो प्रभुको यो योजना जो तपाईँ हामीले चाल पायौँ भने हामी यही कामको लागि मेहनत गर्नुपर्छ। कति ठाउँमा मण्डलीमा प्रचारकलाई मण्डलीले रोकेको हुन्छ क्या, अधीनको कुरा ल्याएर, अधीनताको कुरा ल्याएर क्या मण्डलीमा प्रचारकलाई रोकेको हुन्छ। तर प्रचारकलाई चाहिँ कहिल्यै कुनै मण्डलीले रोक्नु हुँदैन अरे क्या। अस्ति एकजना प्रभुको दासले यही विषयमा वचन ल्याइरहनु भएको थियो कालिम्पोङमा। प्रचारकलाई चाहिँ नि कसैले पनि कुनै मण्डलीले पनि बरु सहयोग गर्नु अरे कि जहाँ जहाँ घुम्छ नि। अनि एकजना दाजुलाई त आफ्नै श्रीमतीले पनि के ट्याग लगाइदिनु भएको छ भने नि, ओ आयो है आयो, घुमन्ते फिरन्ते प्रचारक आयो, अब घुमिरहने अरे, घुमिरहने घुमिरहने घुमिरहने। हो, त्यस्ता घुम्ने मान्छे पनि चाहिन्छ। प्रचारक चाहिँ प्रायः त्यस्तो हुन्छ अरे क्या, प्रचारक एकै ठाउँ बसिरहँदैन अरे क्या, कुदिबस्छ घुमिबस्छ घुमिबस्छ घुमिबस्छ। अब त्यस्तो स्थिति हेरेर, उसको दान वरदान हेरेर, उसको खुबी हेरेर मण्डलीले चाहिँ त्यस्तोलाई चाहिँ पठाइरहनुपर्छ अरे क्या। अनि प्रभुको काम बढ्दै बढ्दै जान्छ अरे। किनभने मण्डली रुङ्ने, सरसामान रुङ्ने र लडाइँमा जानेको इनाम के छ? बराबर छ। र लडाइँमा जान पनि दिनु पऱ्यो नि त, होइन? हिम्मत गर्नु पऱ्यो नि त, त्यसको लागि मण्डली तयार हुनु पऱ्यो नि त। अनि यो प्रकारले जब हामीले सेवा गर्छौँ, मण्डलीले के पाइरहेको हुन्छ? आत्मा पाइरहेको हुन्छ। मण्डलीले आत्मा जन्माइरहेको हुन्छ, आत्मा प्रभुमा जन्मिरहेको हुन्छ। त्यो मण्डली उर्वर हुँदै उर्वर हुँदै जान्छ। झन् यो सहर बजारमा त झन् हेर्नुहोस् है, काहीँ केही समस्याले ग्रसित ग्रसित भएर जिन्दगीमा केही उपाय नपाएर बदमास भएर काम बिगारेर लुक्नलाई सहर पस्नेहरू कति हुन्छन्, त्यस्ता व्यक्तिहरू पनि यहाँ आएर प्रभु पाइरहेको हुन्छ। अनि सबैभन्दा मलिलो जग्गा चाहिँ बाली पहेँलै भएको ठाउँ चाहिँ सहर रहेछ क्या त। गाउँमा चाहिँ एउटा आत्मालाई चिल्लो घस्दा घस्दा पनि त्यो आत्मा पछि प्रभुदेखि टाढा जान्छ क्या। तर यो ठाउँमा त त्यत्तिकै पनि प्रभुको कुरा सुन्नेहरू आएको छन्। त्यसका लागि मण्डली माध्यम बनिनुपर्छ, मण्डलीमा ढोका खुल्ला हुनुपर्छ। कोही त नराम्रो मनले पनि आएको हुन्छ, तर त्यो नराम्रो मनले आएको व्यक्ति पनि उसको मन परिवर्तन भएर ऊ राम्रो भएर गइरहेको पनि कति घटना उदाहरण छन्। त्यही भएर राम्रो मनले आओस् कि नराम्रो मनले आओस्, मण्डलीले गर्ने कर्तव्य, मण्डलीले गर्ने एउटा काम चाहिँ हामीले गरिरहनुपर्छ प्रिय। तब यो प्रकारको माध्यम बनी यसो हेर्दा त खर्च भए जस्तो, नोक्सान भए जस्तो, हामी यसो हेर्दा त बाहिरमा हेर्दा त त्यस्तै देखिन्छ नि, तर त्यसले प्रभुको काम बढिरहेको हुन्छ। यहाँ पनि धेरैजना दाजुभाइहरू विदेश जानलाई भनेर यहाँ आउनुहुन्छ। केही न कामको न त चिसो न त तातो खालको विश्वासी पनि आउनुहुन्छ, होइन? अनि त्यस्तो विश्वासी पनि यहाँ विदेश जान भनेर बसे, 2-4 दिन बसेको समयमा नै उनीहरूको जीवनमा काम भएर जान्छ। अनि उनीहरू विदेशमा गएर कति राम्रो प्रभुको सेवा गरेर पछि त एकदमै मण्डली सञ्चालन गर्ने व्यक्ति बनेर पो फर्किरहेको हुन्छ। अचम्म प्रकारले। यसो प्रभुको वचन चाहिँ त्यत्तिकै खेर जाँदो रहेनछ प्रिय। हामीले प्रभुमा गरेको मेहनत चाहिँ खेर जाँदो रहेनछ भन्ने कुरा चाहिँ त्यहाँबाट प्रमाण हुन्छ क्या, त्यहाँबाट प्रमाण हुन्छ। यसो त हामीले यहाँ झट्ट नदेखिएला, तत्काल हामीले त्यसको परिणाम नदेखिएला, तर दीर्घकालीन रूपमा त्यसको परिणाम हामी हेऱ्यौँ भने साँच्चै यो कुरा हामीले मण्डलीले गर्ने कर्तव्य, एउटा व्यक्तिले गर्ने कर्तव्य, अनि प्रचारक जसलाई प्रभुले घुमाउनुहुन्छ चारैतिर चारैतर्फ है, तर उसले काम गरिरहेको हुन्छ, प्रभुको काम गरिरहेको हुन्छ। यो कुरालाई याद गर्दै हामीले यो काम चाहिँ कहिल्यै पनि छोड्नु हुँदैन। तपाईँले धागो काट्दा काट्दै क्या, धागो स्वेटर बुन्दा बुन्दै, चिया खाँदा खाँदै, तपाईँ घरमा आएकोसँग एकछिन बात गर्दा गर्दै, के काममा सघाउपाउ गर्न आएको व्यक्तिलाई उसँग काम गर्दा गर्दै तपाईँले प्रभुको कुरा गर्न सक्छ, प्रभुको काम गर्न सक्छ। तर हामीले हावालाई हेरेर बिउ नछर्ने बन्नु हुँदैन, बादललाई हेरेर कटनी नगर्ने मान्छे बन्नु हुँदैन। किनभने हितोपदेशमा लेखेको रहेछ क्या, जसले कटनीको समयमा सुत्छ अरे त्यो मान्छे क्या, त्यो मान्छे त पछि त जाडोको समयमा त के हुन्छ अरे, भिख माग्छ अरे, भिख। काम गर्नुपर्ने समयमा काम गरेन भने त्यो त जाडोको समय भनेको अब सङ्कटको समय हो नि त। मैले किन नगरेको नि, मैले गर्नुपर्ने रहेछ, त्यतिखेर मेहनत गर्नुपर्ने रहेछ, सकि नसकी दगुरा दगुर गर्नुपर्ने रहेछ, किन मैले गरिनँ? पछुतोले अनि छाती पिट्दै टाउको आफैले आफैलाई हिर्काउँदै जिउनुपर्ने त्यस्ता सङ्कटको समय आउँछ। यहाँ त्यो हितोपदेशमा त्यो लेखिएको छ क्या, कटनीको बेला सुत्ने, जाडोको कारणले गर्दा हलो नजोत्ने मान्छे चाहिँ भिख माग्छ अरे। यसरी हामीले जाडो छ, कटनीको समयमा चाहिँ अब अल्छी गरियो, प्रभुको काम गर्ने बेला चाहिँ हामीले हिम्मत हार्यौँ भने चाहिँ के हुन्छ? यहाँ हितोपदेशमा छ, यो पुरानो बाइबलमा मेरो थियो, मैले नयाँ बाइबल चलाउँदैछु अहिले, पुरानो बाइबल फाटेकोले गर्दा हामी त्यो पद चाहिँ यहाँ कहाँनिर छ भन्दाखेरि नि, कटनीको समयमा जब मान्छे अल्छे मान्छेले चाहिँ के गर्छ अरे, एकदमै त्यो सुत्छ अरे क्या, कटनी गर्नुपर्ने बेला सुत्छ। अनि त्यस्तो हामी पढ्नेछौँ त्यो पद 20 अध्याय रहेछ हितोपदेश। आउनुहोस् त, मैले फेला पार्न प्रभुले सहायता गर्नुभयो मलाई। 20 अध्यायको हामी पढौँ, 20 अध्यायको 4 पद पढिदिनु, 4 पद पढिदिनुहोस् त।
जाडोको कारणले अल्छे मान्छेले हलो जोत्दैन,
जाडोको कारणले जाडो भयो भनेर हलो जोत्न छोड्यो भने अल्छे मान्छेले, अनि
यसैले कटनीको समयमा त्यसले भिख माग्छ, तर केही पाउँदैन।
कटनीको समयमा त्यसले भिख माग्छ, केही पाउँदैन। पछि म यो गर्छु न, यो गर्ने म अब भनेर उसले कोसिस गरे पनि उसले गर्न सक्दैन। यसो हामीले परिस्थिति हेरेर अवस्था हेरेर कहिले पनि प्रभुको काममा पछि हट्नु हुँदैन। अहिले हाम्रो मण्डलीको अवस्था परिस्थिति तपाईँ हामीलाई सबैलाई थाहा छ नि, होइन र? म भन्नै पर्दा दुई शब्द त भन्नै पर्छ। मानिलिउँ उदाहरणको लागि किडनीमा ढुङ्गा भयो अरे, मृगौलामा ढुङ्गा भयो अरे, किडनी स्टोन भन्छ। अनि दुखेको छ फत्रक फत्रक हुने गरी अलिअलि पेन किलर खाँदै लराङ तराङ गर्दैछौँ, तर दुखाइ छोडेको छैन। अब त्यो मृगौलामा भएको ढुङ्गा निकाल्नलाई के गर्नुपर्छ हाम्रो शरीरमा भन्नुहोस् त? अपरेसन, काट्नुपर्छ। त्यहाँ पनि पीडै छ, फेरि काट्दा घाउ बन्छ, त्यहाँ पीडा छ, अलिकति त्यो घाउमा के कुरा मिलेन भने इन्फेक्सन हुन्छ, अर्को समस्या हुन्छ, तर पनि ढुङ्गा ननिकाली भएको छैन, तर पनि ढुङ्गा ननिकाली भएको छैन। हो, मण्डलीको परिस्थिति पनि यही हो। आज त्यसलाई जतन गरेर राखौँ, पीडा दिएको दिए दिएको दिए हुन्छ, निकालौँ, त्यसमा पनि पीडै छ। कुनलाई रोज्ने? बरु अलिकति चोट पारौँ, त्यो ढुङ्गा चाहिँ के गरौँ, निकालौँ। हो, यसरी विश्वासीले बुझिदियो भने हामी कहिले हताश निराश हुनु पर्दैन। मण्डली पनि एउटा चोखिनलाई, मण्डली पनि एउटा पवित्रतालाई कायम राख्नुलाई, मण्डलीमा पनि शारीरिकता, अधर्म, दुष्टता चाहिँ मण्डलीबाट हट्नलाई त्यो काट्ने काम, पीडा हुने काम हुन्छ। त्यतिखेर कतिलाई पीडा हुन्छ, तपाईँ हामीलाई सबैलाई पीडा हुन्छ, तर नकाटी भएकै छैन, के गर्ने, के गर्ने? तर समय आउँछ, फेरि पनि त्यो निको भएर ठिक ठाउँमा आउन सक्छ। हामी यही आशाले हामी प्रार्थना गरौँ। अनि यस्ता कुराले हामीलाई प्रभुको काम गर्न नरोकोस्। मैले भन्न खोजेको त्यो कुरा, यो परिस्थिति छ नि त हाम्रो अगाडि, होइन र? मैले काम गर्न, प्रभुको काम गर्न, तपाईँले प्रभुको काम गर्नलाई यस्ता कुराले रोकिनु हुँदैन, गरिरहनुपर्छ, गरिरहनुपर्छ। हो, यो काम गर्न छोड्नु हुँदैन, प्रभुको काम गर्न भिजिट जान छोड्नु हुँदैन, सेवा गर्न छोड्नु हुँदैन। बल पाइएन, हिम्मत अलिकति कमजोर भइयो, प्रभु घरमा आउनुपर्छ, प्रार्थना गर्नुपर्छ, सङ्गतिमा आउनुपर्छ, प्रभुका जनहरूसँग भेटघाट गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। यो स्वर्गको काम हो नि त। संसारको कुराले त हामीलाई विचलित बनाउँछ। यो कुरालाई याद गर्दै हामीले के गर्नुपर्छ? प्रभुको सेवा गरिरहनुपर्छ, गरिरहनुपर्छ। प्रभुको यो प्रचार छरिरहनुपर्छ, प्रभुको वचन छरिरहनुपर्छ। यहाँ हितोपदेश 24 अध्यायमा पनि छ, आउनुहोस्, 24 अध्यायमा आउनुहोस् त। 24 अध्याय, 24 अध्यायको हामी पढौँ 30 पद। 30 पद। यदि हामी यस्तो काममा अल्छे भयौँ भने, यस्तो काममा पछि हट्यौँ भने, हामी याद गर्नुहोस्, हामी के हुन्छ अरे भन्दा हाम्रो दाखबारी के हुन्छ अरे? हाम्रो दाखबारीमा चाहिँ काँडै काँडा, सिस्नु भनेको अरूलाई पोल्ने प्रकारले पो बन्छ अरे। पढौँ त्यो पदलाई, हितोपदेश 24 को 30 पद पढिदिनुहोस्।
म एउटा अल्छेको बारीबाट
अल्छेको खेतबारीबाट
र एउटा समझ नभएको मान्छेको
समझदार नभएको, ठिक बेठिक छुटाउन नसक्ने मान्छेको
दाखबारीबाट भएर गएँ।
दाखबारीबाट भएर गएँ, अनि हेर
अनि हेर, काँडाहरू बढेर त्यो सबै ढाकिएको रहेछ।
काँडाहरू बढेर ढाकिएको रहेछ,
त्यसको भुइँ सिस्नुले ढाकेको
त्यसको भुइँ सिस्नुले ढाकेको रहेछ,
र त्यसको ढुङ्गाको पर्खाल
त्यसको ढुङ्गाको पर्खाल भत्केको रहेछ।
भत्केको रहेछ।
हेर्नुहोस् त, यो कारणले गर्दा हामीले आज शिक्षा पायो अरे त्यहाँबाट हितोपदेशकले। अनि पढौँ त 32 पद।
तब मैले देखेँ र त्यसको विषयमा राम्ररी विचार गरेँ।
मैले देखेँ, राम्ररी विचार गरेँ, मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ, त्यसबाट पाठ पाएँ।
मैले त्यसलाई हेरेँ र शिक्षा पाएँ।
अनि
अझै अलिकति निन्द्रा, एकछिनको झम्की,
अझै अलिकति निन्द्रा, एकछिनको झप्की झप्की,
एकछिनको झप्की, निदाउनलाई अलिकति हात बढाई।
निदाउनलाई अलिकति हात मदाई,
तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ
तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ
र तिम्रो घटीकमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछ।
मान्छे चाहिँ आइलाग्नेछ। यसर्थ हेर्नुहोस् त, एउटा अल्छीपन, सुस्तपन अल्छीपनले ल्याउने परिणाम हेर्नुहोस् त। तब हामी यो चाहिँ अब त्यो फेरि ननिदाउनु भनेको होइन है, शरीरमा हामी निदाउनुपर्छ, थाकिन्छ, तर हामी प्रभुमा चाहिँ आत्मामा चाहिँ निदाउनु हुँदैन भनेको नि, आत्मामा चाहिँ निदाउनु हुँदैन।
गरिरहनुपर्छ काम। मैले अघि भने नि, प्यारालाइसिस भएर भएको एकजना दाजु छ क्या एल्सदाईमा, यहाँ पनि हाम्रा धेरै दाजुहरू थिए व्हिल चेयरमा बस्ने दाजुहरू होइन, गए दुवैजना प्रभुमा गए। अनि एल्सदाईमा एकजना दाजु हुनुहुन्छ, उहाँले पनि के गर्नुहुँदो रहेछ भने नि, नयाँहरू आउँदो रहेछन् कि, अनि उहाँले सुसमाचार ओछ्यानमा सुतेर सुनाउनु हुँदो रहेछ क्या। दामी कुरा हो नि त। हेर्नुहोस् त, प्रभुको काम गर्नलाई तन्दुरुस्त हुनु, तर गर्नु चाहिँ गर्नु छोड्नु हुँदैन, गरिरहनुपर्छ। गरिएन भने त्यही हो। अनि बाइबलमा भनेको छ अर्को ठाउँमा, मेहनत साथ जसले काम गर्छ, हो काम गर्छ, संसारमा पनि के भन्छ, चाम प्यारो कि काम प्यारो? चाम भनेको यो मुख भनेको क्या। मान्छेले मुख प्यारो भन्दैन त, बोली प्यारो भन्दैन त, एकछिन प्यारो भन्ला सुनुन्जेल एकैछिन, तर भोलिदेखि त यो चाहिँ यो मात्रै रहेछ है, यसको अरू रहेनछ भन्ला, भन्न थालिहाल्छ होइन। अनि काम गर्ने मान्छेले, संसारमा पनि मान्छेले काम चाहिँ प्रभुको काम चाहिँ गरिरहनुपर्छ। 23 अध्यायमा आउनुहोस् त, 23 अध्याय, 23 अध्यायको हामी पढौँ 29 पद, 23 अध्यायको 29 पद पढिदिनुहोस्।
कसले हाइहाइ गर्छ?
होइन, यसरी मलाई माफ गर्नुहोस् है, 22 अध्यायको चाहिँ 29 पद रहेछ।
के तिमीले आफ्नो काम धन्दामा
के तिमीले आफ्नो काम धन्दामा
मेहनतसँग गर्ने मान्छे देखेका छौ?
मेहनतसँग गर्ने मान्छे देखेका छौ?
ऊ त राजाहरूको सामु उभिनेछ,
ऊ राजाहरूको सामु उभिनेछ,
साधारण मानिसहरूको सामु उभिने।
साधारण मान्छेको सामने उभिने छैन। हेर्नुहोस् त, राजाको सामने। हामी पनि एक दिन मेहनत गरेर प्रभुको काम गरौँ न। यस्ता ती सानातिना झिना झै झगडाका कुरा, मनमुटावका कुराले तपाईँ हामीलाई नअल्झाओस्। प्रभुको काम गरिरहँ, मेहनत गरिरहँ। लड्ने लड्दै गर्छ, मर्ने मर्दै गर्छ, हामी प्रभुको काम गरिरहँ। राजनीति गर्नेले गर्दै गर्छ, कोनी के गर्नेले गर्दै गर्छ, तर हामी चाहिँ प्रभुको काम गर्न नछोडौँ। हामीले मण्डली पाएको छौँ, सङ्गति पाएको छौँ भने हामीले यो प्रभुको काम गरिरहँ। फल्ना त यस्तो छ भनेर मान्छेलाई किन हेर्नु? मैले इनाम पाउनुपर्छ, म स्वर्गीय महाराजाको घरमा म जानुपर्छ, त्यो दिन देखा पर्नुपर्छ म भनेर आफ्नो विषयमा सोचेर चाहिँ हामीले प्रभुको काम गरौँ त। हामीलाई केही कुराले पनि रोक्दैन। तर हामी जब परिस्थिति हेर्न थाल्यौँ, हामीले बिउ छर्दैनौँ। प्रिय, याद गर्नु, आज परिस्थिति विपरीत हुँदैछ संसारमा, मण्डलीमा, व्यक्ति परिवार। किनभने अस्ति एकजना दाजुले भन्दै थियो क्या, ओह्रालो बाटोमा गाडी तेल नभएको गाडी पनि के हुन्छ अरे प्रिय? गुड्छ अरे क्या। अस्ति एकजना दाजुले भनेको कुरा मजा लाग्यो मलाई है। तर जब उकालो आउँछ अनि चाहिँ मेरो तेल सकियो भने थाहा हुन्छ अरे। ओह्रालो आएको गाडी त कुदिरहेको हुन्छ अरे, तेल सकिएको हो कि होइन थाहै हुँदैन। अनि कहाँ पुगेर चाहिँ त्यो एक्सिडेन्ट हुन्छ थाहा हुँदैन। अहिले पनि संसारमा आत्मिकी अवस्था चाहिँ नि माथि चुलीमा पुगेर अब ओह्रालो लाग्दैछ अरे क्या त। अनि हेर्दा सेवा गरिरहेको देखिन्छ, तडक भडक गरिरहेको हुन्छ, ताउर माउर गरिरहेको देखिन्छ, तर माथि जान खालको सेवा छ कि छैन? हामीले यो आफूले आफूलाई जाँचेर सोचेर हामीले यो प्रभुको काम चाहिँ गरिरहनुपर्छ। यसैको 11 पद पनि पढौँ, 22 को 11 पद पनि आउनुहोस् त। 22 को 11,
जसले बोलीको चोखोपनालाई प्रेम गर्छ, उसका ओठहरूमा अनुग्रह रहेकोले गर्दा राजा उसका साथी हुनेछन्।
चोखोपनालाई प्रेम गर्छ, राजा उसका। हेर्नुहोस् त, एउटा चोखोपन, खाँटी शिक्षा, चोखो मण्डली, चोखो सङ्गति, चोखो प्रभुको सेवा जसले रोज्छ अरे त्यसलाई प्रेम गर्छ अरे नि, त्यो व्यक्ति त त्यसको ओठमा पनि अनुग्रह हुन्छ अरे क्या त। उसको बोलीमा के हुन्छ? दयाको बोली हुन्छ उसको। अनि उसले के गर्छ? राजा उसको साथी हुन्छ। भोलि हाम्रो परमेश्वर, हाम्रो प्रभु येशू, हाम्रो राजा, महिमाको राजा, हाम्रो साथी हामीसँग एक दिन हामी उहाँसँग हुन्छौँ। तर हामीले चोखोपनलाई प्रेम गर्नुपर्छ जहिले पनि। झुटो बनावटी कुरालाई कहिल्यै पनि हाम्रो हृदयले प्रेम गर्नु हुँदैन। चोखोपनलाई, खाँटीपनलाई हामीले प्रेम गर्नुपर्छ। यो कुरालाई याद गर्दै, हामीले यो कुरालाई निहार्दै हामी के गरौँ? यो प्रभुको काम गरिरहौँ। किन भन्छ, अब हामी वचन सक्नतिर लाग्यौँ। प्रभुको काम चाहिँ है, प्रभुको काम चाहिँ हाम्रो त्यो काम माथि गरेको काम चाहिँ नि संसारमा गरेको जति नै पसिना बगाएर गर्नुहोस् तपाईँको काम सबै आगोको लागि भन्छ बाइबलले। छक्कै पर्ने, म त बेला बेला त मन पनि दुख्यो क्या। हौ, शरीरको मेहनत त केही पनि पो होइन रहेछ त हौ। शरीरको मेहनत त, शरीर चाहिँ अब आत्माको कामको लागि शरीरलाई प्रयोग गरियो भने मात्रै शरीरको इनाम पो रहेछ। शरीरले गर्ने इनाम क्या, शरीरले पाउने इनाम। शरीरलाई चाहिँ आत्माको अधीनतामा लगाएर चाहिँ प्रभुको काम गरियो भने चाहिँ बल्ल यो शरीरको कुराले पनि प्रभुको महिमा हुँदो रहेछ। होइन भने त शरीरमा गरिएको जति उन्नति प्रगति त सबै आगोको लागि पो रहेछ। हो, आमामा फल्नाले गरेको वाह भनेर देखाए पनि त्यो सबै आगोको लागि रहेछ। तर प्रभुमा भएर गरिएको कुरा चाहिँ एक गिलास चिसो पानीको पनि रहेछ। एक गिलास चिसो पानीको, त्यो पनि चेलाको नाममा, प्रभुको नाममा पनि होइन अरे हौ, चेलाको नाममा एक गिलास चिसो पानीको इनाम। कस्तो कुरा प्रिय। अनि हामीले त्यही भएर माथिको इनामलाई हामीले याद गर्दै नि के के कुरा चाहिँ आगोको लागि हो, के के कुरा चाहिँ अनन्तको लागि हो, हो त्यो कुरा चाहिँ हामीले छुट्याउनुपर्छ क्या हामी आफैले। कुन कुन काम चाहिँ अनन्तको लागि छ, कुन कुन काम चाहिँ आगोको लागि छ। आगोको लागि भएको काम त अब शरीरमा रहुन्जेल त, चियानसम्म जाउन्जेल त तपाईँ हामीलाई न्यूनतम खाना बस्न लाउनको आवश्यकता पर्छ। प्रभुले दिनुभयो भने राम्रै गरेर खाउँला, प्रभुले दिनुभयो भने राम्रै गरेर लाउँला। तर जति दिनु भएन भने मरिहत्ते गरेर त्यो अरूको हेरेर हामीले तुलना गर्नु छैन। बाइबलमा तुलना गर्ने मान्छे पनि मूर्ख हुन् भनेर लेखाएको छ। यो कारणले गर्दा हामीले यो कुरालाई याद गर्दै प्रभुको काम सधैँ रहिरहने काम चाहिँ हामीले के गर्नुपर्छ, गरिरहनुपर्छ प्रिय। अनि त्यो काम चाहिँ हामीले पढिरहन्छौँ, हरेक दफनमा यो वचन पढिने पनि गरिन्छ। आज प्रभुको निम्ति काम गरेको छ भने त्यो कामले के गर्छ, त्यो मान्छेलाई पछ्याइरहन्छ। आउनुहोस् त्यो पदलाई पढौँ। आउनुहोस् प्रकाशको किताब 14 अध्यायको हामी पढौँ 13 पद पढौँ, 14:13।
अनि मैले स्वर्गबाट
अनि मैले स्वर्गबाट
यसो भनिरहेको एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
एउटा आवाज सुने, लेख, ती मरेकाहरू धन्य हुन्। प्रभु पाइकन, प्रभुमा भइकन, प्रभुमा मेहनत गरिकन उनीहरू मर्छन्, तिनीहरू चाहिँ धन्य हुन्। अनि आत्मा भन्नुहुन्छ,
आत्मा भन्नुहुन्छ, तिनीहरूले आफ्ना परिश्रमबाट विश्राम पाउन्
परिश्रमबाट उनीहरूले मेहनतबाट विश्राम पाउँछन् अनि
अनि तिनीहरूका कामहरू तिनीहरूका पछि लाग्छ।
तिनीहरूका कामहरू पछि पछि लाग्छन्। यसो हाम्रो पनि एक दिन काम पछि लागोस्, तर हाम्रो काम चाहिँ आगोले नष्ट पार्ने काम नहोस्, हाम्रो काम चाहिँ रहिरहोस्। बाइबलमा त्यही भनेको छ, यदि उसको काम रहिरह्यो भने उसले इनाम पाउँछ, रहिरहेन भने के भनेको छ, हानि भोग्छ भनेर लेखाएको छ। यसो हाम्रो जिन्दगीमा हानि नभोगौँ, प्रभुको काम गरिरहौँ। भित्रको परिस्थितिले तपाईँ हामीलाई नअलमलाओस्, नअल्झाओस्। अल्झाउने आइलाग्यो भने पन्साउँ, अगाडि बढ्दैछौँ, प्रभुको काम गर्दैछौँ है। प्रभुले हामीलाई दया गरून्। हुन्छ, हामी यति नै राख्छौँ। हामी सुरुको त्यो पदलाई पढेर हामी आजको वचनको सेवकाई यहीँ हामी अन्त्य गर्छौँ। पहिलो कोरिन्थी 2 अध्याय, 1 अध्याय, 1 अध्यायको हामी पढौँ, 1 अध्यायको हामी पढौँ 18 पद। अनि एउटा पद सम्झना भयो, एउटा पद सकेर सकौँ भनेको थिएँ, तर एउटा पद याद आयो, पढौँ पढौँ भनेर प्रभुले वचनमा याद दिलाउनु भएको छ। अर्को पनि एउटा पद पढ्छौँ। पहिला चाहिँ के अरे यो 18 पद पढौँ। आउनुहोस् त, मलाई माफ गर्नुहोस्, कहिलेकाहीँ यस्तै हुन्छ, हामी पनि दुर्बल कमजोरै हौँ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। पहिलो कोरिन्थी 1:18 पद पढिदिनुहोस् त।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ
किनकि क्रुसको प्रचार चाहिँ मूर्खता हो, हामी मुक्ति पाउनेहरूको निम्ति चाहिँ
परमेश्वरको सामर्थ्य हो।
परमेश्वरको शक्ति हो। र हामीले यदि प्रचार गरेनौँ भने चाहिँ बाइबलमा लेखिएको छ, प्रचार गरेनौँ भने चाहिँ हामीलाई धिक्कार हुन्छ अरे क्या। गर्ने गर्व, फेरि मैले यति प्रचार गरेँ भनेर गफ लडाउने पनि कुरा हुँदैन अरे क्या। गर्व घमण्ड गर्नुपर्ने केही पनि छैन अरे। यो त कर्तव्य अरे, प्रभुले सुम्पिएको सेवा अरे तपाईँ हामीलाई हो, हामीलाई सुम्पिएको सेवा अरे प्रभुले क्या। त्यसमा गर्व गर्नुपर्ने कुरा पनि छैन।
म तर यति आत्मा बाँचे भन्नु पनि छैन, म तर यति मण्डली खडा भयो भन्नु पनि त्यो बेकार छ। किन भन्दा त्यो त गर्नै पर्छ रे तपाईँ हामीले, अन्त त्यो गफ लडाएर कामै छैन। त्यो कारण यो त कर्तव्य अरे तपाईँ हाम्रो। तर गरिएन चाहिँ भने, तपाईँ हामीबाट प्रभुको काम प्रचार गरिएन चाहिँ भने हामी धिक्कार अथवा हाय भनेको क्या, धिक्कार भनेको। हामी पढौँ त्यो पदलाई, पहिलो कोरिन्थी 9 अध्यायको हामी पढौँ 16 पद, 16 पद पढिदिनुहोस्, 16 पद।
किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि
किनकि मैले सुसमाचार प्रचार गरेँ भने पनि
मसित गर्व गर्नुपर्ने कुरा केही छैन,
मसित घमण्ड गर्नुपर्ने कुरा केही छैन,
किनकि यो त मैले गर्नु खाँचै छ।
यो गर्नु खाँचै छ।
मैले सुसमाचार प्रचार गरिनँ भने चाहिँ
मैले सुसमाचार यदि प्रचार गरिनँ भने चाहिँ मलाई धिक्कार छ।
मलाई धिक्कार छ।
यसर्थ प्रिय यो कुरालाई याद गरौँ। यसर्थ प्रभुले हामीलाई दया गरून्, हामी पनि यस्तै हिम्मतिलो बनाउँ, परिस्थिति नहेरौँ, अवस्था नहेरौँ, प्रभुको काम गरिरहौँ। प्रभुले हामीलाई दया गरेका हुन्। हामी यति नै हेरौँ,